मलाई त हेर्ने बित्तिकै यसको नाम लेखिदिनु भन्यो। मलाई त केही चेक पनि गरेन, केही पनि गरेन। ला अब भोलि ए तुम लोग को लेने गाडी आएगी, हाँ तयार आएन भनिदियो। म त आर्मीमा जान्छु यार भनेर आमा त रुनु थाल्नुभयो। एउटा छोरा पनि अब भएको पनि आर्मीमा जाने, आमा नरुनु कोही बात छैन, म फर्केर आइहाल्छु भने। सबभन्दा सही सलामत पनि मै हुँ, सबभन्दा बुढो मान्छे पनि मै हुँ, सबभन्दा यङ पनि मै हुँ, सबभन्दा टुहुरो पनि मै नै हुँ। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जतासुकै जा भनेर अप्ठ्यारो हुन्छ, उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ। यङ केटा हुँ म, 90 वर्ष 90 वर्षको एउटा केटा हुँ म, मजाले काम गरेर खाइरहेको छु, मलाई केही दुःख तकलिफ छैन होइन। सबभन्दा सही सलामत छु म, जतिको सही सलामत यहाँ कोही पनि छैन। स्कुल पिरियडमा के भयो भने, स्कुल पिरियडमा म त अब फिजिकल्ली एकदम फिटनेस थिएँ है, फिजिकली एकदम फिटनेस थिएँ। क्लासमा अब हाम्रो भनेको को एजुकेसन मिन्स केटा केटी एउटै बेन्चीमा, 5जनाको बेन्ची छ भने 2जना केटी 3जना केटाहरू, 3जना केटी 2जना केटा, त्यसरी बेन्चीमा राखेर को एजुकेसनमा पढेको हामीले। त्यसमा मेजरहरू, आर्मीको इन्डियन मेजरहरू, म त्यति बेला 12-13 वर्षको थिएँ नानी। अनि उ गर्दाखेरि आर्मीमा हामीलाई भर्ती गरेर लग्यो। मलाई त हेर्ने बित्तिकै यसको नाम लेखिदिनु भन्यो। मलाई त केही चेक पनि गरेन, केही पनि गरेन। ला अब भोलि ए तुम लोग को लेने गाडी आएगी, हाँ तयार आएन भनिदियो। म त आर्मीमा जान्छु यार भनेर आमा त रुनु थाल्नुभयो। एउटा छोरा पनि अब भएको पनि आर्मीमा जाने, आमा नरुनु कोही बात छैन, म फर्केर आइहाल्छु भने गयौँ आर्मीमा। 62को वारमा पारिदिएकोले गर्दाखेरि म त्यहाँ बसेको भए म ठुलो अफसर हुने थिएँ। वारमा जानु पर्यो। वारमा जाँदाखेरि 27 दिन कि 28 दिन हामी भोकै प्यासै लड्यौँ। र यहाँ गोली लाग्यो मेरो, यहाँ गोली लाग्यो। निकै टाढा नजिकबाट आएको भए त सायद ठहरै हुन्थ्यो होला। त्यो गोली अलिक टाढाबाट आएकोले गर्दाखेरि गोली चिटिक्क मात्रै भएको थियो। गोली गएर यहाँ बसेको म अलिक बेहोस भएर पानीको नालाहरू छ, नालामा लडेछु। कति बेला मलाई उठाएर लग्यो थाहा भएन। गोली निकाल्नलाई कलकत्ता लग्यो, कलकत्तामा पनि सकेन। त्यहाँदेखि भेलोर, चेन्नाईको भेलोरमा लगेर त्यहाँबाट गोली यहाँबाट निकाल्यो मेरो। यत्रो भएको थियो, यत्रो गोली पनि सुन्निएर त्यहाँबाट पनि बाँचेँ। आएर आर्मीमा जोइन गरेर राखेन, पठाइदियो। त्यहाँदेखि भुटान गएँ। युद्धको नाम त के थियो अरे, हिन्द फौज भन्थ्यो हामीलाई चाहिँ है। युद्धको नाम केही पनि थिएन। मुस्लिमहरू न्यु खोजेर इन्डियनहरू सबलाई मार्न थालेको उनीहरूले। त्यसले गर्दाखेरि हामीलाई हुनु त गभर्मेन्टबाट त्यति साह्रो क्लियरली अर्डर थिएन अरे। र हामीलाई चाहिँ अब किन पठायो भन्दाखेरि सिनियर सिपाहीहरूलाई पठाउनुभन्दा जुनियरलाई पठाएको राम्रो भनेर, मऱ्यो भने जुनियर मर्छ भन्ने उनीहरूको होला होइन। त्यो भनेर हामीहरू 135जना गएकोमा हामीहरू मुस्किलले 15-16जना मात्रै फर्केर आएको, बाँकी सबै मरे, गोली खाँदै मर्दै गए। कोही कति लङ्गडा भएर आए, कति के भयो, कसैलाई पेन्सन दियो, मलाई चाहिँ अलिकति पैसा दियो, पैसा दिएर पठाइदियो। त्यो पैसा आमालाई दिएँ, आमाले अझै गाई किन्नुभयो, घर बनाउनु भयो, के गर्नुभयो। गोली पाकिस्तानी सालाहरू पठानहरू त्यो पनि त अल्गो अल्गो क्या, हामी उनीहरूको छेउमा यत्रो होइन। र त्यसरी जीवन बित्दै बित्दै गयो। आज अब अवस्था यस्तो छ, कति सुखी जीवन है, न केही छैन। मसँग कोही छोराछोरी पनि छैन, मसँग मेरो मिसेस पनि छैन, मसँग मेरो आमा पनि छैन, मसँग मेरो बाउ पनि छैन, मसँग मेरो दाजुभाइ दिदीबहिनी कोही पनि छैन। I am purely alone, but I don't mind, I will pray with my God. बाँकी के गरेर बस्नु त नि? अन्त मृत्यु त मैले बोलाएर आउँदैन नि, जुन दिन आउँछ त्यो दिन मैले जानु कर लाग्छ, त्यसको लागि पर्खिरहेको छु। अनि त्यति नै हो।
कोही छैन। दिदी कति प्यारो प्यारो दिदीहरू थिए है, भान्जा भान्जीहरू थुप्रो छन् आसाममा छन्। कोही आसाममा पनि कोही इन्जिनियर छन्, ठुलो ठुलो कोही अफसरहरू छन्, कोही मेजर छन् आर्मीका, सबै भान्जा भान्जी पनि ठुला ठुला पोस्टमा छन्। तर मन पर्दैन जानु। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जतासुकै जा भनेर अप्ठ्यारो हुन्छ, उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ। नानीहरूलाई बिचमा अप्ठ्यारो पार्नु ठिक छैन, कसैलाई दुःख दिनु। म आश्रममा छु, यी सबै साथीभाइ छन्, सबै कोही हिँड्नु सक्दैनन्, कोही आँखा देख्नु सक्दैनन्, जिन्दगी यस्तै छ। म सय सय यङ केटा हुँ, म 90 वर्ष 90 वर्ष एउटा केटा हुँ। म मजाले काम गरेर खाइरहेको छु, मलाई केही दुःख तकलिफ छैन होइन। सबभन्दा सही सलामत छु म, जतिको सही सलामत यहाँ कोही पनि छैन। कसैको के बिग्रेको छ, कसैको के बिग्रेको छ। यहाँ भाइ हुनुहुन्छ, यहाँ है, यहाँ भाइ हुनुहुन्छ, बिचरा भाइको खुट्टा भाँचेको छ है, बेसी जस्तो सघाउनुहुन्छ उहाँले मलाई, जसको चाहिँ खुट्टा छैन है, उसले पनि मलाई सघाउनुहुन्छ। र अहिले भर्खर दुईजना दाजुभाइ मिलेर यो गऱ्यौँहरू है। र सबभन्दा सही सलामत पनि मै हुँ, सबभन्दा बुढो मान्छे पनि मै हुँ, सबभन्दा यङ पनि मै हुँ, सबभन्दा टुहुरो पनि मै नै हुँ।